बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के।
कोरोना संक्रमितको सम्पूर्ण उपचार संक्रमित आफैले बेहोर्नु पर्ने बताएको सरकारले सक्नेले तिर्ने र गरिब असहायले तिर्नु नपर्ने बताएको छ। सोमबार।
ये बात समझ में नहीं आ रही। तुम वजन कम करने के लिए जॉगिंग कर रहे हो और मैं वजन बढ़ाने के लिए जॉगिंग कर रहा हूँ, लेकिन एक ही तरह के एक्सरसाइज से दोनों काम कैसे हो सकते हैं?
अरे ये सोचने का वक्त नहीं है, बस दौड़ते रहो। अरे हर हुस, अरे तुम भी हंस रहे हो क्या?
ए सर्ता, सर्ता,
किन बुढा, के भयो बिहान बिहानदेखि?
हेर न, मलाई उठ्ने बित्तिकै टाउको नि कस्तो भारी भइरहेछ, ज्वरो पनि आउला आउला जस्तो छ। एकचोटि गएर जचाउन जाने हो कि भनेर बोलाएको।
अब अस्पताल जाउँ भने गाडीसाडी चलेको छैन, एम्बुलेन्स बोलाउँ भने आउनै मान्दैन, के गर्ने?
यसो गर न, त्यो पल्लो घरको श्याम भाइलाई एकचोटि फोन गर, उसले कतैबाट मिलाइदिन्छ कि।
कोभिड-19।
हेलो।
श्याम भाइ सुन्नु न, हजुरको दाइले आज बिहानदेखि ज्वरो आएर के भयो के भयो, अस्पताल जानुपर्ने, फेरि गाडी पनि चलेको छैन, त्यही भएर भाइलाई सम्झेको।
भाउजू। ए हो र भाउजू, ठिकै छ, म यसो बुझेर फोन गर्छु नि।
हुन्छ हुन्छ ल।
कोभिड-19 का।
हेलो। सुन न विनोद, त्यो हाम्रो पल्लो घरको रूपेन दाइलाई त ज्वरो आएको छ अरे। ला हो र? अँ, खोकी नि लागेको छ अरे।
ए हो र? ल ल, म अरूलाई पनि खबर गर्छु।
सुन न अमिन, त्यो हाम्रो पल्लो घरको रुपेन दाईलाई
अनि भाइलाई कोरोना लागेकै हो त हजुर?
के थाहा, अस्पताल जानुभन्दा अगाडि नै सबै टोलवासी मिलेर क्वारेन्टाइनमा राख्न ल्याइहाल्यो क्यारे। अनि तपाईँहरू चाहिँ कसरी नि?
मेरो त हजुर कम्पनी बन्द भइहाल्यो। त्यसपछि साउले खान पनि दिएन, कोठाको किराया पनि तिर्न सकेन। अब के गर्ने? अब नेपाल जान्छु भनेर आएँ। नेपाल आएँ, बोर्डरमा रोकिहाल्यो। त्यसपछि रातको इन्तजार गरेँ। जब रात पर्यो, जङ्गल जङ्गलको बाटो हुँदै हुँदै बल्ल बल्ल नेपाल आइयो। कोठामा बल्ल आइपुग्दाखेरि टोलवासीहरूले थाहा पाइहाल्यो हजुर। त्यसपछि त 14 दिनसम्मको लागि क्वारेन्टाइनमा राख्नुपर्छ भनेर यहाँ ल्याएर राखिदिइहाल्यो हजुर। के गर्ने?
म त बर्बाद भएँ नि दाइ। लकडाउनको एक महिना अगाडि मात्र गाउँको घर तितो राखेर खारी मुलुक गएँ। त्यसको केही दिनमै कोरोना आइहाल्यो। लगत्तै कम्पनीले घर फर्काइदियो। हाम्रो एयरपोर्ट पुग्ने बित्तिकै यहाँ ल्याएर छोडिदिइहाल्यो। घर गएर के गर्नु, त्यत्तिका ऋण बाँकी छ। म त मर्नु नै बाँच्नु भएको छु दाइ।
मेरो त खासै त्यस्तो दुःख भएन। चाइनामा कोरोना फैलिने बित्तिकै नेपालीहरूलाई सरकारले प्लेनै पठाइदियो र 14 दिन क्वारेन्टाइन बसेर घर जानु पाइन्छ भनेर यहीँ बसेको।
अनि दाइ, तपाईँ त साह्रै बिरामी देख्नुहुन्छ नि।
के गर्नु, यहाँको खानाले त झन् केही नभएको मान्छे पनि बिरामी होला जस्तो छ।
हो त नि हजुर। अस्ति त्यहाँको भाइलाई देख्नु भएन, दिनभरि पखाला चल्यो, कसैले हेर्न पनि आएन। दिनभरि छटपट छटपट छटपट। पछि हामी सबै मिलेर त्रिपरमा राखेर अस्पताल पठायौँ। अस्पतालमा गएर आखिर उपचार नपाएर त्यसै मरेछ बिचरा हजुर।
हो भने हामीलाई क्वारेन्टाइनमा राम्रो सुविधा दिन्छ भन्थ्यो, बेला बेलामा चेक जाँच पनि हुन्छ भन्थ्यो, खोइ त?
खोइ, आज चेकअपको लागि अस्पताल जान एम्बुलेन्स बोलाएको, कतिखेर आउने हो?
चेक जाँच भनेको त्यो बन्दुक जस्तोले देखाउने त होला नि हजुर।
बरु दाइको घर नजिकै रहेछ नि त, भाउजूलाई घरबाट खाना ल्याइदिनु भन्नु नि।
कहाँ ल्याउनु, झन् घरको सबै परिवारलाई सेल्फ क्वारेन्टाइनमा बस्नु भनेर थुनेर राखेको छ अरे।
कस्तो दुःख दिएछ हजुर।
हाम्रो त भोलि 14 दिन पुरा हुन्छ, मजाले घरको खाना खान जाने हो।
अनि कोरोना जाँच्ने
के थाहा, 14 दिन बसिहाल्यो।
मलाई लिन एम्बुलेन्स आए जस्तो छ। म जान्छु है।
को हुनुहुन्छ? बाहिर को हुनुहुन्छ?
ला, 2 नम्बरको मान्छेलाई के भयो होला? के गर्ने अब?
बाहिर को हुनुहुन्छ?
जाउँ न हेरौँ।
कहाँ भित्र जानु?
बाहिर को हुनुहुन्छ?
हामीलाई पनि सर्यो भने नि। डाक्टर साहब नि आउनु भएको छैन।
नेपालमा कोरोनाका कारण थप एकको मृत्यु। यो सँगै देशमा कोरोनाका कारण मृत्यु हुनेको संख्या